खोज खबर टेलिभिजनमा यहाँहरूलाई स्वागत। सुरु गरौँ आजका प्रमुख समाचारबाट।
पूर्व विदेश मन्त्री सुषमा स्वराजको निधनमा पहाडका एनडीए गठबन्धनमा रहेका दलहरूले संयुक्त रूपमा अर्पण गरे श्रद्धाञ्जली। काश्मीर मुद्दाको प्रसङ्गमा गोजमुमो विमल पक्षले गरे पहाडमा राजनैतिक स्थायी समाधानको माग। गोरामुमोले फेरि छैटौँ अनुसूचीको वकालत गर्दै विधानसभा बिनाको युटी भन्दा छैटौँ अनुसूची उत्तम रहेको दावी। अनि कालेबुङमा स्वतन्त्रता दिवसको तयारी युद्ध स्तरमा विभिन्न स्कुलका प्रतिनिधिहरूलाई लिएर बैठक सम्पन्न।
पूर्व विदेश मन्त्री सुषमा स्वराजको निधनमा यता पहाडका भाजपा अनि एनडीए गठबन्धनमा रहेको दलहरूले संयुक्त रूपमा श्रद्धाञ्जली अर्पण गरेको छ।
आज दुःखदको घडी हामी सम्पूर्ण क्षेत्रबाट हामी यहाँ आएका छौँ। हामी सबै दुखित छौँ, किनभने आज हामी माझ हाम्रा नेत्री एउटा नारीको, नारी कस्तो हुनुपर्छ र नारीले चाहिँ कति भूमिका निभाउन सक्छ भन्ने कुराहरूको प्रमाण दिँदै सुषमा स्वराज हामी माझबाट जानुभयो। यो दुःखद घडीमा हामी सर्वप्रथम संवेदना प्रकट गर्छौँ।
अर्कोतिर गोजमुमो विमल गुरुङ पक्षका नेता कल्याण देवान अनि नारी मोर्चा जिल्ला अध्यक्ष ननिता गौतमले कश्मीरको प्रसङ्ग झिक्दै यहाँको स्थायी समाधानको कुरा उठाएका छन्।
को परिप्रेक्ष्यमा जुन प्रकारले वर्षौं सयौं वर्षदेखि उपेक्षित भइरहेको दार्जिलिङ, कालिम्पोङ, डुवर्स र सिलगढी तराईका जनताहरू छन्, नेपाली भाषी गोर्खे जनजाति जनताहरू जो छन्, जसलाई आज सयौं वर्षसम्म वर्ष अघिदेखि जुन प्रकारले अन्याय र उपेक्षा गरिएको छ, यो जनजातिलाई पनि न्याय आज एनडीए को सरकारले दिन्छ भन्ने हामी विश्वस्त छौँ। अनि यही दिशातर्फ हाम्रो बीजेपीको सरकारले, नरेन्द्र भाइ मोदीको सरकारले यो दिशातर्फ आफ्नो कार्यक्रम अगाडि बढाउने हामी आशा राख्दछौँ र सम्पूर्ण जनतालाई हामी फेरि यस्तो निर्णय, यो ऐतिहासिक निर्णय हो, यस्तै निर्णय बमोजिम नै तपाईँ हाम्रो पनि एक दिन न्याय हुनेछ भन्ने कुरामा विश्वास राख्ने, भरोसा राख्ने हामी आग्रह गर्छौँ।
जुन चाहिँ एउटा वर्तमानमा चलिरहेको जस्तै विभिन्न दलहरूको भनाइमा हामी बुझ्छौँ है, सबैले गोर्खाल्यान्ड हुनुपर्छ, सबैले भन्छन् कि किन चाहिँ राजनीतिक सल्युसन जुन चाहिँ पोलिटिकल सल्युसन भन्छन् भन्ने कुराहरूमा लागि परेका छन्। यसमा चाहिँ हामी नारी मोर्चाबाट के आह्वान गर्न चाहन्छौँ भने समस्त दलहरूले आफ्नो स्वार्थ त्याग्नुपर्छ। दलीय स्वार्थको लागि लडाइँ होइन यो, यो मान प्रतिष्ठानको लागि लडाइँ होइन यो। यो लडाइँ एउटा जातित्व, एउटा अस्मिताको लडाइँ हो। यसको लागि हामीले आफ्नो स्वार्थलाई अलिकति पर त्यागेर हामी सबै मिलेर गोर्खाल्यान्ड भनौँ, अनि त भन्छन् अरूले पनि, हामी भनौँ न, हामी मागौँ, हामी गरौँ, हामीले हाम्रो अब यो समय आएको छ, अहिले चाहिँ यो समय आएको छ। प्रत्येक जनताले हामीलाई भन्दैछ कि हामीले चाहिँ अब जनताले भन्दैछ है, जनताले के भन्नुहुँदैछ भनेदेखिलाई हामी चाहन्छौँ गोर्खाल्यान्ड, हामी चाहन्छौँ भनेर सबै अस्तिको इलेक्सनमा उहाँहरूले बताइसक्नु भएको छ भने हाम्रो जुन चाहिँ विभिन्न दलहरू छौँ, हामी एकतामा त छौँ, तर कतिजना एकतामा नभएका दलहरूलाई पनि म आह्वान गर्न चाहन्छु, जति बेला हामीलाई एकताको सूचना दिँदैछ जनताले भनेदेखिलाई किन हामी एकतामा बाँधिन सकिँदैनौँ? के हाम्रो भित्र किन स्वार्थ यसरी बसेर चाहिँ हामी बाहिर यसरी कराएर बाहिर अरूलाई भनेर र जति बेला चाहिँ भन्नुपर्छ, जति बेला काम गर्नुपर्छ त्यति बेला चाहिँ हामी एकता एकरूप भएर चाहिँ गर्यो भनेदेखिलाई छिटोभन्दा छिटो हाम्रो समाधान, समस्याको समाधान अवश्य हुन्छ भन्ने हामीले अठोट गरेका छौँ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले बिस्तारै छैटौं अनुसूचीमाथि जोड दिन सुरु गरेको छ। आज कालेबुङ जिल्लाका गोरामुमो कार्यकारी सदस्य प्रकाश सुब्बाले विधानसभा नभएको युटी भन्दा छैटौं अनुसूची उत्तम रहेको बताएका छन्।
मुद्दाको आधारमा यो प्रसङ्गमा यो मुद्दाको कुरा हामी गर्छौँ, जुन चाहिँ आज यो इलाकाको भूभागको विषयमा सुप्रिम कोर्टमा जुन मुद्दा दायर गरेको थियो, त्यसको सुप्रिम कोर्टले दिएको जुन ऊ छ र यो चाहिँ के भने चाहिँ यो राजनैतिक हिसाबले नै यो जमिनको समाधान, यो भूभागको समाधान गर्नुपर्छ भनेर। र यदि काश्मीरको समाधान हुन सक्छ भनेदेखि यो हाम्रो भूभाग के समाधान हुन सक्दैन? को कुरा गरौँ भने आज जुन युटीको कुरा हुँदैछ, लद्दाखको युटी चाहिँ बिना एसेम्ब्लीको, विदाउट लेजिस्लेटिभ, हामीलाई त्यस्तो खालको युटी चाहिएन। त्यो भन्दाखेरि सिक्स सेड्युल एकदम फार बेटर, जहाँनिर चाहिँ लेजिस्लेटिभ एसेम्ब्ली छ। हामी सिधा कुरा भन्छौँ, किनभने जनताको अगाडि कुनै कुरो असत्य बोलेर सही हुँदैन जस्तो लाग्छ मलाई। सिधा कुरो, यदि गोर्खाल्यान्ड दिँदैन भने अर्को उपाय के छ त? हामीलाई युटी, यो लद्दाखको जस्तो युटी, त्यो बिना लेजिस्लेटिभको युटी हामी चाहिँदैन, हामी विरोध गर्छौँ त्यसको। र हामीलाई युटी चाहिन्छ त हामीलाई पूर्ण एसेम्ब्ली भएको, लेजिस्लेटिभ एसेम्ब्ली भएको, र लेजिस्लेटिभ एसेम्ब्ली चाहिँ सिक्स सेड्युलमा छ। सिधा कुरा। अब गोर्खाल्यान्डको कुरा गरौँ, गोर्खाल्यान्ड हाम्रो हृदयभित्रको कुरा हो।
आगामी स्वतन्त्रता दिवसलाई केन्द्र गर्दै आज आयोजक समितिले विभिन्न स्कुलहरूसित बैठक सम्पन्न गरेको छ। बैठकबारे आयोजक समितिका सचिव अमीर बस्नेतले जानकारी दिएका छन्।
आज विशेष 73औं स्वतन्त्रता दिवस समारोहको आयोजना विषय कालिम्पोङको जति पनि प्रतियोगी स्कुलहरू छ, 24वटा स्कुलको रिप्रेजेन्टेटिभहरूसँग यहाँनिर टिआरसीमा एउटा औपचारिक बैठक बस्यौँ यो आयोजना विषय लिएर। सुरुमा हामीले आज हाम्रो पूर्व विदेश मन्त्री सुश्री सुषमा स्वराजको निधनमा गहिरो शोक व्यक्त गर्दै 2 मिनटको मौन धारण गऱ्यौँ। त्यस पश्चात हामीले आजको बैठक सुरु गऱ्यौँ। र योपालि के भइरहेछ भने 73औं स्वतन्त्रता दिवस समारोहमा कालिम्पोङको 24वटा स्कुलले भाग लिइरहेको छ। अनि कालिम्पोङमा त्यसै पनि अब यो इन्डिपेन्डेन्स डे चाहिँ एकदमै रौनकताको साथमा है मनाउँछ। कालिम्पोङको स्वतन्त्रता दिवसको विषयमा एकदमै चर्चा हुन्छ है। दिल्लीदेखि दोस्रो चाहिँ कालिम्पोङमा त्यसको भव्यता हुन्छ, आयोजनाको भव्यता हुन्छ भन्ने एउटा चलन पनि छ है, मान्छेले यसरी पनि भन्छ। साँच्चै हो पनि, कालिम्पोङमा चाहिँ एकदम राम्रोसँगले भव्य रूपमा पालन गर्ने एउटा प्रथा बसेको छ यहाँको है। त्यसलाई हामी कायम राख्न चाहन्छौँ। योपालिको स्वतन्त्रता दिवस आयोजक समितिले त्यसलाई कायम राख्दै हामीले कार्यक्रमहरू तय गरिरहेका छौँ। स्कुलहरूले 24वटै स्कुलहरूले उहाँहरूले आज हामीलाई जानकारी दिनुभयो कि उहाँहरू पनि युद्ध स्तरमा त्यसको तयारीमा लागिसकेको छ। उहाँहरूले मार्च पास्ट प्र्याक्टिस गरिरहेको छ, अरू कल्चरल प्रोग्रामहरू पनि उहाँहरूले प्र्याक्टिस गरिरहेको उहाँहरूले जानकारी हामीलाई दिनुभयो। अब कालिम्पोङमा के छ भने यो चाहिँ एउटा सामूहिक पर्व हो। आफ्नो आफ्नो पर्व मनाउँछ मान्छेले, विभिन्न धर्मावलम्बी विभिन्न जात गोष्ठीहरूको आफ्नो आफ्नो समयमा पर्व हुन्छ, तर एकैचोटि एकैसाथमा मनाउने पर्व चाहिँ यो 15 अगस्त हो। त्यसले गर्दाखेरि कालिम्पोङै भएर कालिम्पोङको विभिन्न धर्म, विभिन्न जात गोष्ठी होइन, कालिम्पोङे समाजले चाहिँ एकैचोटि आएर मनाउने दसैँ, मनाउने त्यौहार चाहिँ यो 15 अगस्त हो। त्यसले गर्दाखेरि यसलाई अझै भव्यताको साथमा अझै राम्रो प्रकारले मनाउने हामीले सोचिरहेका छौँ। र म यहाँबाट के आह्वान गर्न चाहन्छु भने कालिम्पोङमा जति पनि सामाजिक सङ्घ संस्थाहरू छ, सँगसँगै एनजिओजहरू छ, स्कुलहरू छ, अनि यहाँको जति पनि विभागहरू छ र कालिम्पोङे जनतालाई नै यो कार्यक्रमलाई चाहिँ कालिम्पोङको गरिमा जुन चाहिँ छ त्यसलाई बचाइराख्नको लागि, अझै राम्रो बनाउनको लागि चाहिँ यहाँहरूले पनि प्रयास गरिदिने सबै नागरिक मञ्चलाई हामी यो आह्वान गर्न चाहन्छौँ कि कालिम्पोङको जुन चाहिँ गरिमा छ त्यसलाई बचाएर अझै राम्रो, अझै सशक्त, अझै भव्य, अझै हर्षोल्लासको साथमा यो कार्यक्रमलाई अगाडि लिएर जाउँ भन्ने म आह्वान गर्न चाहन्छु। र सबै खालको प्रिपरेसन भइसकेको छ है, भइरहेको छ। अहिले युद्ध स्तरमा स्कुलहरूले आफ्नो तयारी गरिरहेको छ। हामी पनि आफ्नो हिसाबले सबै कार्यक्रमको आयोजना विषय तयारी गर्नेमा लागेका छौँ, तयारी गरिरहेका छौँ। अझै पनि अब हामीलाई धेरै सजेसनको खाँचोहरू छ है, हामी सबैलाई नै आएर आफ्नो सुझाव राख्नेमा हामी आग्रह गर्छौँ।
हस् त, आजको कार्यक्रमबाट बिदा चाहन्छु।
अन्य समाचारहरूको निम्ति हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्कार।